गएको दिदी हामी त स्विमिङ हान्न।
सुमित दाई र म लाग्यौँ हरियनबाट नयाँ रोडतर्फ। घाम पनि कस्तो चर्को लागेको हो आम्बो।
ए नयाँ रोड पनि आइसकेको छु बगैँचामा। रिफर भयो हाम्रो दाई है, सुमित दाई। हाम्रो स्पेसल मान्छेलाई भेटाउँछु, शिवजिता बोस र आरमे हुनुहुन्छ यहाँ, हाम्रो दाई हुनुहुन्छ यता। आरमे दाई ल खोइ त स्विमिङ गर्ने भन्नुभएको थियो अनि आइहालेको म त।
एकदम ठिक छ।
यहाँ खेल्नु कि यहाँ खेल्नु, यहाँ त सक्दैन आउँदैन। दाईहरू चाहिँ स्विमिङ यहाँ खेलिसक्नु भएको छ होइन। अब म पनि छिर्छु र यहाँ म चार्ज गरिरहेको छु यो ब्याट्रीले यो गोप्रो, र चार्ज अलि भएपछि चाहिँ म पनि जम्प हान्छु, एकछिन चाहिँ यत्तिकै जम्प हान्छु म।
भाइलाई नि मैले बोलाएको थिएँ, बगैँचा आइपुगे भाइ।
छिर्दै हुन्छ, गुतु तुतु तुतु छिर्दै हुन्छ, अहिले पछि रेप हुन्छ अरे। ओके ल स्विमिङ पनि खेलियो यहाँनिर। भाइ म दाइ उता, दाइ चाहिँ उता भित्र जानुभएको छ। हामी स्विमिङ गरेर पनि निस्किसकेछौँ, अब हामी जान्छौँ घरतिर। नि बिग्रियो यो बाइकै बिग्रियो, खेल्दै लग्नु भयो यहाँ शिवु दाइले, गाह्रो भएको छ, गाह्रो।
स्विमिङ खेलेर फर्किँदा सुमित दाईको बाइकै बिग्रियो। चल भाइ इनाटोल र हामी लाग्यौँ हरियनतर्फ। हरियनमा रहेको लच्छु मोटरसाइकल वर्कसपतिर हामी लाग्यौँ। वर्कसपमा पुग्दा थाहा भयो हाम्रो बाइकको मोटर पो बिग्रेको रहेछ। शिवु दाई र म लागे घरतर्फ। घर आइपुग्दा रातो माटोबाट फोन आयो। दिनमा भेटेको आमा बुबाले फोन गर्नु भएको रहेछ। फोनमा भन्नुहुन्छ बुबा आमा र तिमी सन्चै छौ? म भन्छु सन्चै छु। बुबालाई अहिले असजिलो भएको कुरा बताउनु भयो। मनभन्दा मन ठुलो रहेछ आमा बुबाहरूको। तिनीलाई फोन गर्न लगाएर पो कल गर्नु भएको रहेछ। एकछिन कुराकानी गरेर राखे। उहाँहरूको राम्रो दिन आओस्, भगवानसँग यही प्रार्थना गर्छु। सबैजनाको आजको दिन राम्रो भयो होला भन्ने आशा राख्छु र बाई बाई भन्न चाहे। Bye bye.